नमस्ते भाइ बहिनीहरू, हामीले 19 पाठमा पार्ट 1 भाग 1 र भाग 2 गरेर के शिक्षा पायौं, समीक्षा गर्यौं। हामीले 19 पाठमा कोरियनहरूले विशेष दिनमा खाने खाना अनि ती खानामा प्रयोग गर्ने सामग्री अथवा कसरी बनाइन्छ र ती खानाहरू विशेष दिनमा किन खाइन्छ, के अर्थ बोकेको छ भन्ने विषयमा हामीले बुझ्यौं, त्यो शिक्षाहरू पायौं। आज हामी च्याप्टर 20 मा प्रवेश गरेका छौं। नमस्ते भाइ बहिनीहरू, हामीले च्याप्टर 19 मा भाग 1 र भाग 2 गरेर कोरियनहरूले विशेष दिनमा खाने खानेकुराहरू के के हुन् र विशेष दिनमा खानेकुराहरू के मार्फत अथवा के प्रयोग गरेर बनाइन्छ अनि त्यो विशेष दिनमा ती खानाहरू किन खाइन्छ, त्यो खानुको अर्थ के हो आदि भन्ने विषयमा छलफल गर्यौं अथवा बुझ्यौं। उदाहरणको लागि मियकुक। मियकुक भनेको एउटा सामुद्रिक सागबाट बनाइएको एउटा पौष्टिक युक्त सुप हो, जुन सुप चाहिँ गाईगोरुको मासु अनि झिँगे माछाबाट तयार गरिएको सुपमा भिजाइएको सामुद्रिक झारलाई हालेर पुनः उमालेर के हो त तयार गर्ने गरिन्छ। यो यस्तो पौष्टिक तत्त्वले भरिपूर्ण भएको सुप चाहिँ विशेष गरेर सुत्केरी महिलालाई बच्चा जन्माइसकेपछि खुवाउने गरिन्छ र यो सुप चाहिँ फेरि जन्मदिनमा पनि खाइने गरिन्छ। जन्मदिनमा यो सुप खानको कारण के हो? आफूलाई जन्म दिने आमा अनि यो संसारमा हुर्काउने आमाको कृपा अनि गुणलाई सम्झिएर धन्यवाद दिनको लागि के हो त खाने गरिन्छ भन्ने कुराहरू पनि पढ्यौँ र ती त्यस्ता लगायत अन्य विभिन्न खानाको विषयहरूमा पनि छलफल गर्यौँ। आज हामी च्याप्टर 20 मा प्रवेश गरेका छौँ। च्याप्टर 20 को टपिक छ 인터넷과 स्मार्टफोन, इन्टरनेट अनि स्मार्टफोन साथसाथै 배달 एप भनेको डेलिभरी एप, वितरण गर्ने एप पार्ट 1 मार्फत आज केही कुराहरू पढौँ। भिएसटीमा गो इत्ता, यो प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउनको लागि प्रयोग गर्ने प्रत्यय हो। वर्तमान समयमा कुनै काम चाहिँ कर्ताबाट भइरहेको छ, हुँदैछ भन्ने अर्थ दिनको लागि प्रयोग गरिने प्रत्यय हो। सामान्य तरिकाबाट यहाँबाट हेरौँ। मक्कु इस्स खाँदैछु, मक्कु इस्सयो खाँदैछु, मक्कु इस्मिदा खाँदैछु, मक्कु इस्सयो खाँदै हुनुहुन्छ, मक्कु इस्मिका खाँदै हुनुहुन्छ आदि। 2 मक्कु इन्नुन खाइरहेको, मक्कु इन्नुन्दे खाँदैछु कि, मक्कु इस्सुल्ते खाँदाखेरि, मक्कु इस्सदो खाइरहेको भए तापनि, लाइक this. Number 2 grammar. भिएसटीमा रिउल, भिएसटीमा इल, पछाडि ले। यसले दिने अर्थ भनेको यो प्रेजेन्ट एक्सप्रेसन हो, जुन प्रेजेन्ट एक्सप्रेसन चाहिँ विशेष गरेर घनिष्ठ भएका मान्छेहरूसँग बेसी बोल्ने गरिन्छ, दङ्ग्याउँदा पनि प्रयोग गरिन्छ। जस्तै हेरौँ, खाल्ले जान्छु, जाने हो। उदाहरण, तिमी गए पनि नगए पनि म जाने हो, यस्तोमा पनि प्रयोग गरियो। नखाल्ले म जाने, जान्छु, हाई बाई, यसरी प्रयोग गरियो। अङ्गलले नजाने हो, जाँदिन। खाल्ले हो, जाने हो, जानुहुन्छ। अङ्गलले हो, नजाने हो, जानुहुन्न। ने खायो, हजुर जान्छु। ने अङ्गायो, हजुर जाँदिन। ने खाजी हान्नुले हो, होइन म त नजाने हो। यो एक्सप्रेसनमा बोल्ने गरिन्छ। तलतिर फेरि पुनः अभ्यास। अदिरो खाल्ले हो, कतातिर जाने हो नि। मोल बगुल्ले हो, के खाने हो नि। म्यसिए खाल्ले हो, कति बजे जाने हो, कति बजे जाने हो नि, कति बजे जानुहुन्छ। नुगुराङ खाल्ले हो, को को जाने हो, कोसँग जाने हो नि। छिकुम खाल्ले हो, अहिले जाने हो। छिन्चा खाल्ले हो, साँच्चै नजाने हो, ए साँच्चै जाने हो आदि अर्थ दिने गर्छ। अब यो पाठसँग केही सम्बन्धित 관계 있는 것을 고르십시오। सम्बन्धित शब्दहरू छान्नुहोस्। 1 돈 보내다 पैसा पठाउनु, 문자 보내다 एसएमएस पठाउनु, 편지 보내다 चिठी पठाउनु, 이메일 보내다 इमेल पठाउनु, 받다 भनेको पाउनु। 2, 불 켜다 बत्ती बाल्नु, 전화 켜다 फोन अन गर्नु, टेलिभिजन 켜다 टिभी अन गर्नु, 인터넷 켜다 इन्टरनेट अन गर्नु, 라디오 켜다 राडियो खोल्नु, 끄다 भनेको बन्द गर्नु, 끄다को नेगेटिभ हो 켜다। 3, 전화 끊다 फोन काट्नु, 담배 끊다 चुरोट छोड्नु, 전선 끊다 तार छिनाउनु, 나무 끊다 रुख काट्नु, 관계 끊다 सम्बन्ध तोड्नु टुट्नु, 줄 끊다 धागो छिनाउनु, 말 끊다 कुरा सक्नु, एक कुरा अन्त्य गर्नु, 끈 끊다 डोरी छिनाउनु, 실 끊다 धागो छिनाउनु, 연락 끊다 सम्पर्क टुट्नु अथवा सम्पर्क आउट हुनु। अब आजको पाठमा छ हामीले 배달 एप बारे पढ्यौँ। 배달 एप भनेको के हो, कोरियामा 배달 एपको अवस्था के कस्तो छ र 배달 एप चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, 배달 एपबाट खानाहरू मगाउन सकिन्छ अनि सकिँदैन र सकिन्छ भने पैसा भुक्तानी गर्ने तरिकाहरू के कस्ता छन् भन्ने विषयमा अब हामी पढ्नेछौँ। राम्ररी सुन्नुहोला। 한국은 कोरिया चाहिँ 음식 배달 문화가 매우 발달한 나라입니다 भनेको 음식 배달 भनेको खाना डेलिभरी गरेर खाना मगाउने, 문화가 भनेको संस्कृति चाहिँ 매우 ज्यादै अत्यन्तै धेरै 발달한 나라입니다 भनेको विकास भएको देश हो। यसको मतलब कोरियनहरूले आफै खाना बनाएर खानुभन्दा बाहिर बनाएको रेस्टुरेन्ट आदि बनाएको खानाहरू मगाएर खान्छन्। त्यो संस्कार र संस्कृति चाहिँ के हो त अत्यन्तै बढ्दो छ, धेरै छ, त्यसमा अत्यन्तै विकसित छ भन्ने कुरा हो। अब यसरी मगाएर खाने खानाहरू के मार्फत मगाएर खान्छन् त भन्दाखेरि हेरौँ, 전화나 फोन अथवा 앱을 통하여 भनेको एप मार्फत। यो एप भनेको कम्प्युटरमा प्रयोग गर्ने शब्द हो। 원하는 음식을 भनेको आफूले चाहेको खाना, 원하는 장소로 भनेको चाहेकै ठाउँमा, चाहेकै ठाउँतिर, 빠르고 छिट्टो, 간편하게 भनेको सहज तरिकाले सजिलैसँग 배달시킬 수 있습니다 भनेको डेलिभरी मगाउन सकिन्छ। यसरी खाना मगाउँदाखेरि टेलिफोनबाट पनि अनि विभिन्न एपहरू मार्फत पनि के हो त आफूले चाहेको खाना आफूले चाहेको ठाउँमा छिट्टो अनि सजिलैसँग के हो त मगाएर हुन सकिन्छ अथवा मगाएर खान सकिन्छ। अब अहिलेको अवस्थामा के छ त हेरौँ। 특히 विशेष गरेर 최근에는 भनेको अहिले चाहिँ लेटेस्ट हालसालै 배달 एप भनेको डेलिभरी एप, डेलिभरीको पुर्याइदिने अथवा वितरण गर्ने भन्ने यो अङ्ग्रेजी शब्द हो। एप 통장으로 भने सरी 통장으로 भनेको भित्रिए सँगसँगै, यसको भित्रिए सँगसँगै 배달 एप चाहिँ भित्रिए सँगसँगै 음식을 배달시키는 것이 भनेको खाना मगाउने कार्य अथवा खाना मगाउने कुरा चाहिँ 더 मात्रै होइन, 더욱 भनेको अझ ज्यादै, अझ धेरै, 편리해졌습니다 भनेको 졌습니다 भनेको अझ धेरै के हो त सहज भयो। अहिले लेटेस्ट समयमा 배달 एप जुन एउटा तरिका भित्रियो, त्यो भित्रिए सँगसँगै खाना मगाउने यस्ता कार्यहरू चाहिँ के हो त अझ के हो त सहज भयो, सहजीकरणमा के हो त परिवर्तन भयो भन्ने अर्थ हो। अब तलतिर छोटो शब्दहरूबाट सेन्टेन्सहरूबाट हामी फेरि कुरा बुझौँ। 배달 भनेको डेलिभरी, मैले अघि अङ्ग्रेजी शब्द भनेको छु, नो होइन, 배달को अङ्ग्रेजी चाहिँ डेलिभरी हो। हेरौँ एकमा, 한국에서는 कोरियामा 전화나 फोन अथवा 배달 앱을 이용해 भनेको 배달का एपहरू डेलिभरीको एप प्रयोग गरेर 쉽게 सजिलै 음식을 주문할 수 있습니다 भनेको खानाहरू मगाउन अर्डर गर्न सकिन्छ। यस फोनबाट पनि मगाउन सकियो, एप डेलिभरी एपबाट पनि के हो त सजिलै आफूले चाहेको ठाउँमा मगाउन सकिन्छ। 2, 배달 एप 덕분에 भनेको 배달 एप मार्फत 원하는 장소로 भनेको चाहेको ठाउँमा, चाहेको ठाउँतिर 음식을 빠르고 खाना छिटो 편리하게 받을 수 있습니다 भनेको सहजै तरिकाले सहजसँग पाउन सकिन्छ। यस। यसको यो सबै के हो त? 장점 भनेको राम्रो पक्षहरू हुन्, फाइदाहरू हुन्। 3, 최근 भनेको हालै अहिले 배달 서비스가 भनेको डेलिभरी सेवा चाहिँ 발전하면서 भनेको विकास भए सँगसँगै, 발전하면서 भनेको विकास सँगसँगै 음식 주문이 भनेको खानाको अर्डर पनि 더욱 भनेको अझ ज्यादै धेरै 쉬워졌습니다 भनेको मगाउन के हो त? सजिलो भयो। नम्बर 2, अब 배달 앱बाट कसरी खाना मगाउन सकिन्छ भन्ने विषयमा हामी जोड्यौँ। 배달 앱을 이용하여, 이용하면 प्रयोग गर्यो भने, 배달 앱 चाहिँ प्रयोग गर्यो भने 식당과 भनेको रेस्टुरेन्ट र 메뉴에 대한 भनेको त्यसको आइटम बारे, त्यो मेन्यु भनेको खानाको प्रकार, खानाको पैसा जनाउने एउटा मूल्य सूची अथवा खानाको आइटम राखिएको एउटा मेन्यु हो। 대한 भनेको बारे, 정보를 손쉽게 얻을 수 있습니다 भनेको जानकारी चाहिँ सजिलैसँग लिन सकिन्छ। 배달 앱 प्रयोग गर्यो भने रेस्टुरेन्ट अनि त्यो रेस्टुरेन्टमा बन्ने खानाहरू के के हुन् त्यसको जानकारीहरू चाहिँ के हो त? 손쉽게 भनेको हातमा भए झैँ सजिलैसँग के हो त? थाहा पाउन सकिन्छ। अब हेरौँ, 사용자들은 भनेको प्रयोगकर्ताहरूले 배달 앱을 भनेको 배달 एप, 통해 भनेको मार्फत, 배달 앱을 통해 भनेको 배달 एप मार्फत 한식 कोरियन खाना, 중식 चाइनिज खाना, 양식 पश्चिमी खाना, बर्गर पिज्जा, 분식 पिठोबाट बनेका विभिन्न परिकारहरू जस्तै किम्पाबहरू 등 लगायतका 여러 종류의 भनेको विभिन्न प्रकारका 음식 중 भनेको खानाहरू मध्ये 자신이 원하는 भनेको आफूले चाहेको 음식을 भनेको खानेकुरा चाहिँ 선택하여 रोजेर 배달시킬 수 있습니다 भनेको डेलिभरी मार्फत खानाहरू मगाउन सक्छन्। अब हेरौँ, 주문할 때 भनेको अर्डर गर्दाखेरि, माग गर्दाखेरि 다른 사용자들이 भनेको अन्य व्यक्तिहरूले 남긴 भनेको छोडेका, अन्य प्रयोगकर्ताहरूले छोडेका 평점과 리뷰를 भनेको 평점과 रिभ्यू भनेको कमेन्टहरू, जस्तै कमेन्टमा खानाको स्वाद मिठो छ, यो यो खाना बनिन्छ, डेलिभरीको सेवा एकदम फास्ट छ, एकदमै सहज छ, आइटममा यो मिठो छ भन्ने कुराहरूलाई त्यसलाई के भन्छ भने कमेन्ट, त्योसँग सम्बन्धित के हो त कमेन्टहरू चाहिँ 참고하여 हेरेर 자신에게 भनेको आफूलाई 맞는 메뉴를 भनेको कुन कुराहरूको मनपर्छ त्यो मेन्यु 고를 수도 있습니다 भनेको छान्न पनि रोज्न पनि सकिन्छ। तलतिर 배달 앱을 사용하면 배달 앱 प्रयोग गर्यो भने 식당과 메뉴 정보를 रेस्टुरेन्ट र मेन्यु 정보를 भनेको खाने आइटमको जानकारी चाहिँ के हो त 확인할 수 있습니다 लिन सकिन्छ, चेक जाँच गर्न सकिन्छ। यस। 2, 다양한 음식 종류 विभिन्न प्रकारका खानाका आइटमहरू 중에서 मध्ये 원하는 메뉴를 भनेको चाहेको मेन्यु 선택하여 रोजेर 배달받을 수 있습니다 डेलिभरी पाउन सकिन्छ। यस। 3, 주문 전 भनेको अर्डर गर्न अगाडि 다른 이용자들이 भनेको अन्य प्रयोगकर्ताहरूको 평점과 리뷰를 참고할 수 있습니다 भनेको उनीहरूले छोडेका कमेन्टहरू चाहिँ हेर्न या देख्न सकिन्छ अथवा खोज्न सकिन्छ। अर्को 배달 앱을 이용하면 भनेको 배달 앱 प्रयोग गर्यो भने, 배달 앱을 भनेको 배달 एप चाहिँ प्रयोग गर्यो भने 편리하게 सहज तरिकाले 음식을 선택하고 खाना रोजेर 주문할 수 있습니다 भनेको अर्डर गर्न सकिन्छ। अब हामीलाई यो दोस्रो पाठले दिएको शिक्षा के हो भने 배달 앱 प्रयोग गर्यो भने सम्बन्धित रेस्टुरेन्टको खानाको जानकारीहरू सजिलैसँग के हो त थाहा पाउन सकिन्छ। अनि प्रयोगकर्ताहरूले 배달 एप मार्फत विभिन्न किसिमका चाइनिज खाना, कोरियन खाना, पश्चिमी शैलीका खाना अनि विभिन्न पिठोबाट बनेका विभिन्न किसिमका परिकारहरू मध्ये आफूले जुन रोजेको छ, जुन खान इच्छा छ त्यो मगाउन सकिन्छ। त्यो मात्र नभएर अन्य प्रयोगकर्ताहरूले छोडेका कमेन्टहरू जस्तै यो रेस्टुरेन्टमा खाना मिठो छ, यो खाना मिठो बन्छ भन्ने कुराहरू हेरेर पनि के हो त आफूले मेन्युहरू के हो त छान्न सकिन्छ भन्ने अर्थ हो। अब म यो बाँकी रहेको अन्य पार्टहरू, फेदाल एपबाट मगाइएको खानाको पैसा कसरी तिर्न सकिन्छ लगायत केही अभ्यासहरू दोस्रो भागमा आउनेछु र भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन अनुरोध गर्छु। हस्त, धन्यवाद। म युवराज गौतम, सिनुवा इन्स्टिच्युट।